जय मसीह सबै प्रियहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट अन्तिम दिनको समय यस विषयमा यो दिनहरूमा तपाईहरूले एउटा धारावाहिक शिक्षालाई यस प्रसारण अन्तर्गत सुन्दै आइराख्नु भएको छ। अनि यसमा यी दिनहरूमा हामीले ऱ्याप्चरको विषयलाई हेरिराखेका छौँ र आज यसको छैटौँ भाग तपाईहरूको बीचमा म प्रस्तुत गर्न गइराखेको छु। र आजको यस भागमा पनि ऱ्याप्चरको विषयलाई अझै स्पष्ट पार्नको लागि म यहूदी जातिहरूको विवाहको एउटा परम्पराभित्र तपाईहरूलाई लान चाहन्छु। उनीहरूको विवाहको जुन संस्कार छ त्यो विवाहको संस्कारबाट पनि हामी ऱ्याप्चरलाई अझै स्पष्टसँग बुझ्न सक्छौँ। मैले यो कुरा पहिला पनि तपाईहरूलाई भने कि परमेश्वरको वचन बाइबलमा हामीले धेरै कुराहरू बुझ्न त्यति बेला सजिलो हुन्छ जब हामी हिब्रू कल्चरलाई जब अध्ययन गर्छौँ, किनभने यहाँनिर बताइएको धेरैवटा कुराहरू चाहिँ यहूदी जातिहरूको उनीहरूको संस्कार, उनीहरूको संस्कृति अनि उनीहरूको जीवनशैली, त्यहाँको भौगोलिक परिवेशहरूसँग सम्बन्धित छ। अनि जब पनि हामी उनीहरूको जीवनशैली, उनीहरूको संस्कारलाई अध्ययन गर्छौँ तब हामी परमेश्वरको वचनलाई अझै धेरै स्पष्टसँग बुझ्न सक्छौँ। अनि बाइबलमा विवाहसँग सम्बन्धित धेरै कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरले आफ्नो वचनमा विवाहका कुरालाई किन राख्नुभयो भन्दा उहाँले विवाहको त्यो संस्कारबाट पनि एउटा यस्तो सन्देश मण्डलीलाई दिनुभएको छ जसभित्र हामी उहाँले एउटा दुल्हाको रूपमा मण्डली रूपी दुलहीलाई चाहिँ लिन आउनुहुनेछ भन्ने कुराको शिक्षा उहाँले यो विवाह संस्कारबाट दिनुभएको छ। र एउटा वचन म तपाईँहरूको अगाडि पढ्दैछु, मत्ती 26 अध्यायको 26 देखिको लिएर 29 सम्ममा यस्तो लेखिएको छ। अब तिनीहरूले खाइरहेको बेलामा येशूले रोटी लिएर आशीर्वाद गरी भाँच्नुभयो र चेलाहरूलाई दिएर भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद गरी उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्नो पिताको राज्यमा तिमीहरूसित नयाँ गरी पिउँदिन। मैले आज विवाहको सम्बन्धमा केही कुरा तपाईँहरूको अगाडि राख्न अघि यो वचन किन पढेँ सायद तपाईँहरूले सोच्नु हुँदैछ होला। यो वचन त आखिरी भोज अनि निस्तार चाडसँग सम्बन्धित छ भनेर। तर यो वचनभित्र प्रभु येशूले जुन कुरा भन्नुभयो, विशेष गरेर अन्तमा उहाँले भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसित नयाँ गरी पिउँदिन। यो भनाइ चाहिँ एउटा यस्तो भनाइ हो जो चाहिँ यहूदी जातिहरूको विवाहको सम्बन्धसँग, विवाहसँग सम्बन्धित छ। अनि आउँदो प्रसारणमा म यो विषयमा अझ स्पष्टसँग तपाईँहरूलाई बताउनेछु। यदि आज यो 15 मिनटको समयभित्रमा जति कुरा म राख्न सक्छु, मसँग विवाहको सम्बन्धमा बताउन पर्ने 5वटा पोइन्टहरू छ र यो पोइन्टहरूलाई राख्दै जाँदा यो 15 मिनटको समयभित्रमा जति कुरा राख्छु त्यति राखे पश्चात यो कुरा अझै कन्टिन्यू गर्न पर्यो भने हामी अर्को प्रसारणमा यसलाई कन्टिन्यू गर्नेछौँ। हुन्छ। यहूदी जातिहरूको विवाहलाई हामीले अध्ययन गर्दाखेरि बाइबलमा थुप्रै जग्गा विवाहसँग सम्बन्धित कुराहरू भेटाउँदछौँ। उनीहरूको विवाहको सबैभन्दा पहिलो पडाउ चाहिँ एउटा पुरुषले एउटा स्त्रीलाई मग्नी गर्ने ठाउँबाट सुरु हुँदछ। अनि त्यति बेलाको समयमा एउटा पुरुष एक्लै एउटा जुन स्त्रीलाई मग्नी गर्नको लागि एउटा घरमा गएको हुन्छ, त्यो घरमा जाँदाखेरि सबैभन्दा पहिला चाहिँ त्यो स्त्री जससँग उसले विवाह गर्न चाहेको छ त्यो स्त्रीको बाबुले चाहिँ पहिला त्यो पुरुषलाई राम्रोसँगले हेर्छ। अनि ऊ चाहिँ सही छ कि छैन, मेरो छोरीसँग विवाह गर्ने योग्य छ कि छैन, त्यो सबै कुरालाई उसले जाँच पडताल गरिसकेपछि चाहिँ छोरीको बाबुले चाहिँ छोरीलाई भित्रबाट बोलाउँदछ, छोरी आऊ तिमीले तिमीसँग विवाह गर्न चाहेका यो पुरुषलाई हेर, अनि यदि तिमीले यो पुरुषसित चाहन्छौ भनेदेखिलाई विवाह गर्ने कि नगर्ने आफ्नो सहमति दिन सक्छौ भनेर चाहिँ जब त्यो स्त्रीको बाबुले स्त्रीलाई बोलाउँदछ तब त्यो स्त्रीले भित्रबाट आएर त्यो पुरुषलाई राम्रोसँगले हेर्दछ। अनि त्यो स्त्रीले अब त्यो पुरुषसँग विवाह गर्ने सहमति जनाइसकेपछि चाहिँ त्यहाँनिर एउटा विशेष करार हुँदछ। अनि त्यो करारलाई चाहिँ मोहर भनेर भनिन्दछ, मोहर। अनि यसमा चाहिँ सबैभन्दा पहिला त्यहाँनिर तुरही बजाइन्दछ। अनि तुरही बजाइसकेपछि चाहिँ त्यहाँनिर त्यो पुरुषले चाहिँ त्यो स्त्रीको निमित्त सबैभन्दा पहिला दाम तिर्दछ, पैसा तिर्दछ, त्यहाँनिर त्यो स्त्रीलाई उपहारहरू दिँदछ। हजुर, जब पुरुषले त्यहाँनिर दाम तिर्ने त्यो समय आउँदछ त्यति बेला सबैभन्दा पहिला एउटा तुरही बजाइनेछ। अनि त्यति बेलाको समयमा त्यो स्त्रीको लागि जुन दाम तिरिन्दछ त्यसले चाहिँ त्यहाँनिर त्यो पुरुषको निम्ति त्यो स्त्री चाहिँ मग्नी गरिएको ठहरिन्दछ। स्मरण रहोस्, पहिलो कोरिन्थी 6 अध्यायको 20 पदमा पावल प्रेरितले यो भन्नुहुन्छ कि तिमीहरू दाम तिरेर किनिएकाहरू हौ र परमेश्वरको महिमा गर भनेको छ। यदि त्यसरी नै तपाईहरुले पहिलो कोरिन्थी तपाईहरुले 7 अध्यायको 23 पदमा पढ्नुभयो भने त्यहाँ पनि तिमीहरू चाहिँ दाम तिरेर किनेको हौ, यसकारण मानिसहरूको दास नबन भनेको छ। अनि यहूदी जातिहरूको विवाहको संस्कारमा चाहिँ एउटा पुरुषले मग्नी गरेको स्त्रीको लागि सबैभन्दा पहिला चाहिँ उनले त्यहाँनिर दाम तिर्न पर्थ्यो। अनि यो पहिलो पडाउमा जब त्यसरी एउटा पुरुषले त्यो स्त्रीको लागि दाम तिरिन्दछ त्यति बेला त्यहाँनिर त्यो करार पक्का गरिन्दछ। अनि त्यो समयमा जुन प्रकारको करारहरू हुँदछ त्यहाँनिर त्यो करारहरू चार प्रकारको करारहरू छ जो म आउँदो प्रसारणमा बताउनेछु। अनि त्यो करारहरू बाँधिँदै गर्दाखेरि चाहिँ उनीहरूको अगाडि टेबलमा दाखमत राखिएको हुन्छ र त्यहाँनिर त्यो दाखमतको अन्तिम प्याला चाहिँ मग्नी गर्ने पुरुषले पिउँदैन। अनि त्यो प्याला चाहिँ पुरुषले त्यो स्त्रीलाई हामी विवाहको उत्सवमा यो प्यालालाई एकसाथ पिउनेछौँ भनेर त्यो प्यालालाई त्यतिकै छोडेको हुन्छ। अनि यसै कारण प्रभु येशू ख्रीष्टले चेलाहरूसँग पनि त्यो अन्तिम भोज खानु हुँदाखेरि त्यो प्याला छोडेर त्यो कुरा भन्नुभएको थियो, जुन कुरा चाहिँ यहूदी जातिहरूको विवाहसँग सम्बन्धित छ। यस विषयमा आगामी प्रसारणमा बताउनेछु। र पहिलो पडाउ नम्बर 1 पोइन्ट चाहिँ यसरी एउटा पुरुषले एउटा स्त्रीलाई उसको घरमा मग्नी गर्न जाँदछ। अनि मग्नी गर्न जाँदाखेरि स्त्रीले सहमति दिइसकेपछि चाहिँ त्यहाँनिर त्यो करारमा सबैभन्दा पहिला पुरुषले त्यो स्त्रीको लागि दाम तिरिन्दछ। यहाँ एउटा नक्सा यो भेटाउँदछौँ, प्रभु येशू ख्रीष्टलाई दुल्हाको रूपमा बाइबलमा देखाइएको छ भने मण्डली चाहिँ दुलहीको रूपमा देखाइएको छ। अनि पहिलोचोटि प्रभु येशू यस संसारमा जब आउनुभयो तब उहाँ चाहिँ हाम्रो पापको लागि दाम तिर्नको लागि आउनुभयो। बाइबलले भन्दछ पापको ज्याला मृत्यु हो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ त्यो मृत्युको ज्याला तिरिदिनु भएको छ। यसै कारण प्रेरित पावलले यो कुरा भनेको छ, तिमीहरू चाहिँ दाम तिरेर किनिएका हौ। अनि यो पढाउलाई राम्रोसँगले बुझाउनको लागि एउटा वचन म तपाईँहरूको अगाडि पढ्छु। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पद, 2 अनि 3 पद यस्तो लेखिएको छ, किनभने ईश्वरीय डाहाले म तिमीहरूमाथि डाही भएको छु, किनकि तिमीहरूलाई ख्रीष्टको निम्ति एउटा चोखी कन्या जस्तै गरी चढाउनलाई मैले तिमीहरूलाई एउटै पुरुषसँग मग्नी गरिदिएको छु। तर जसरी सर्पले आफ्नो छलले हवालाई छक्कायो, त्यसरी ख्रीष्टतर्फका तिमीहरूको सिधापना र पवित्रताबाट तिमीहरूका विचारहरू भ्रष्ट होलान् कि भन्ने मलाई डर लागेको छ। र यहाँ यो कुरा स्पष्ट गरिएको छ कि ख्रीष्टको निम्ति मण्डली चाहिँ एउटा चोखी कन्या जस्तै चढाउनलाई एउटै पुरुषसँग मग्नी गरिदिएको छ। अनि यो वचनले यही कुरा स्पष्ट पार्दछ कि प्रभु येशू ख्रीष्ट रूपी दुल्हासँग मण्डली रूपी दुलहीको चाहिँ मग्नी गरिसकिएको छ। यो पहिलो पडाउ हो। दोस्रो पडाउमा जाँदाखेरि चाहिँ यसलाई चाहिँ दुल्हाले आफ्नो विवाहको निम्ति जुन एउटा विवाहको कोठालाई तयारी गर्नुपर्ने पडाउ हुन्छ। अनि यो ठाउँमा चाहिँ विशेष छोरा दुल्हाको निम्ति चाहिँ बाबुले त्यहाँ एउटा विशेष निगरानी गरेको हामी पाउँदछौँ। विवाह संस्कारमा पुरुषले विवाहको निम्ति जुन च्याम्बरलाई तयार गर्दछ त्यसलाई उनीहरूको भाषामा छुप्पा भन्ने शब्द प्रयोग गरिँदो रहेछ। CHUPPAH यो शब्द उनीहरूको भाषामा प्रयोग गरिन्दछ। अनि यो चाहिँ उनीहरूको एउटा विवाहको म्यारेज सेरेमनीको लागि तयारी गरिन्दछ। अनि प्रभु येशूले भन्नुभएको वचन मैले अस्तिको प्रसारणमा भन्दै थिएँ, यूहन्ना 14:1-3 म तिमीहरूको लागि ठाउँ तयार पार्न जान्छु र तिमीहरूको लागि ठाउँ तयार पार्यो भने म फेरि तिमीहरूलाई लिनको लागि आउँछु भनेर। त्यसरी नै यो दोस्रो पडाउमा चाहिँ विवाह गर्ने पुरुषले चाहिँ त्यो विवाहको लागि चाहिँ त्यहाँ एउटा विशेष ठाउँलाई तयारी गर्नुपर्ने समय हुँदछ यो दोस्रो पडाउमा। अनि त्यो समयमा चाहिँ उसले जुन स्त्रीलाई विवाह गर्नुपर्छ त्यो स्त्रीले चाहिँ सधैँ नै एउटा दुलहीको रूपमा आफैलाई तयारी गर्न पर्ने हुन्छ। किनभने यहुदी परम्परामा चाहिँ एउटा पुरुषले जुन स्त्रीलाई मग्नी गर्दछ नि, त्यो मग्नी गरेको स्त्रीलाई चाहिँ म यति तारिक आउँछु, यो महिनाको यति तारिक म जन्ती लिएर म तिमीलाई लिन आउँछु भनेर त्यो डेट, त्यो टाइम, त्यो दिन चाहिँ तोकेको हुँदैन। अनि प्रभु येशू ख्रीष्टको पनि आगमनको लागि दिन र समय तोकिएको छैन, तर एउटा शर्त दुलहीको लागि यो छ कि ऊ चाहिँ सधैँ नै ऊ चाहिँ तयार हुनुपर्छ, कन्स्टेन्टली ऊ सधैँ तयार हुनुपर्छ। अनि विवाहको यस दोस्रो पडाउमा पनि हामी यहुदी विवाह संस्कारभित्र त्यो नक्सा भेटाउँदछौँ। यहाँनिर एउटा पुरुषले, दुलहा हुने पुरुषले आफ्नो विवाहको लागि ठाउँ तयार पार्दैछ, अनि यता दुलहीलाई आउने समयको निदो दिएको छैन, तर दुलही चाहिँ दुलहाको बाटो हेर्दै आफैलाई तयारी राख्नुपर्छ। अनि त्यही कुरा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको समयमा पनि हुनेछ। उनीहरूको विवाहको संस्कारमा एउटा दुलहीको लागि चाहिँ दुलहा चाहिँ कुनै पनि समय आउन सक्छ। अहिले पनि उनीहरूको परम्पराभित्रमा जब मग्नी गरिन्दछ कमसेकम एक वर्षको समय राखिन्दछ, अनि त्यो समयमा विवाह गर्ने पुरुषले चाहिँ त्यो विवाहको लागि आफ्नो ठाउँहरूलाई तयारी गर्दछ। यस सम्बन्धमा तपाईहरूले वचनलाई लिन सक्नुहुन्छ। म वचन चाहिँ बताइराख्छु, म पल्टाइरहँदिनँ, तपाईहरूले नोट गर्नुहोस् है। प्रकाशको पुस्तक 3 अध्यायको 3 पद, अनि त्यसरी नै 16 अध्यायको 15 पदमा, लुकाको सुसमाचार 12 अध्यायको 35 देखिको लिएर 40 सम्म, औ त्यसरी नै पहिलो थिस्सलुनीकी 5 अध्यायको 2 देखिको 4 सम्म, पहिलो औ त्यसरी नै दोस्रो पत्रुस 3 अध्यायको 10 पद। यो बाइबल खण्डहरूमा तपाईहरूले एउटा दुल्हाले दुलहीलाई लिन आउने अनि दुलही तयारी हुन पर्ने सन्दर्भमा यो पदहरूलाई तपाईहरूले पाउनुहुन्छ। र आजको प्रसारणमा मैले विवाहको संस्कारबाट एउटा ऱ्याप्चरको सम्बन्धमा दिनुपर्ने शिक्षामा विवाह संस्कारको दुईवटा पोइन्टहरूलाई तपाईहरूको अगाडि राखेको छु। आगामी प्रसारणमा अरू तीनवटा पोइन्ट म तपाईहरूको अगाडि राख्नेछु र यो जम्मा पाँचवटा पोइन्टभित्र हामी जब यहुदी विवाह संस्कारलाई हेर्छौँ भने त्यहाँनिर हामी प्रभु येशू ख्रीष्टले आफ्नो दुलही रूपी मण्डलीलाई लिन आउनुहुने र 7 वर्षसम्म मण्डली उठाइ लगिने र त्यो विवाहको 7 दिनसम्मको भोजले चाहिँ त्यही कुरोलाई देखाउँछ भन्ने कुराहरू म स्पष्ट पार्नेछु। स्मरण रहोस्, यो प्रसारणहरूबाट मैले यो शिक्षा दिइराखेको छु कि बाइबलमा दिएको जति पनि यो शिक्षाहरू छ, जस्तै विवाहको संस्कार, यो विभिन्न कुराहरूबाट चाहिँ हामी प्रि-ट्रिबुलेसन एउटा ऱ्याप्चरको शिक्षालाई मैले तपाईहरूको अगाडि स्पष्ट गर्न चाहिराखेको छु। र यो शिक्षाहरूबाट चाहिँ प्रभु येशू ख्रीष्टको आगमन चाहिँ त्यो 7 वर्षको क्लेशकालभन्दा अगाडि हुनेछ भन्ने कुरा स्पष्ट हुनेछ। हुन्छ, म यो प्रसारणलाई यहाँ अन्त गर्दै तपाईँहरू सबैबाट बिदा भइराखेको छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।